अस्ति नै हामी अभ्यास गर्दै थियौँ र आज हामी त्यो अभ्यासलाई एकछिन थाती राखेर विशेषण र क्रिया आज सिद्ध्याउँ, त्यस पछाडि हामी फेरि अभ्यास गर्नेछौँ। आजको क्लासमा हाम्रो उद्देश्य विशेषण चिन्ने, विशेषण कस्तो हो, विशेषणको वाक्यभित्र पहिचान गर्ने, विशेषणले कस्तो कार्य गर्छ, विशेषणका प्रकारहरू कति हुन्, अनि क्रिया भनेको के हो, क्रियाले वाक्यमा कस्तो कार्य गर्दछ, क्रिया कति प्रकारका हुन्छन् भनेर आज हामी पढ्नेछौँ। ठिक छ। विशेषण पहिलो पटक हामी पहिलो खण्डमा हामी विशेषण पढ्नेछौँ, एकदमै ध्यान दिने। र तिमीहरूलाई विशेषणको बारेमा धेरै थाहा छ, केही मुख्य मुख्य कुराहरू सरसर्ती विशेषणको बारेमा म भन्नेछु र बिचमा तिमीहरूले यदि थप केही कुराहरू सोध्नुपर्ने भयो भने तिमीहरूले सोध्नु। तिमीहरूले किताबमा पनि मैले भनेको थिएँ, किताब तिमीहरूले 9 कक्षाको किताब चाहिँ आफैसँग राख्नु भनेको थिएँ। त्यो 9 कक्षाको किताबमा डिटेलमा दिएको छ, त्यहाँ पनि तिमीहरूले हेर्नेछौ। विशेषण हामीले बुझ्नुपर्ने एउटै कुरा तिमीहरूले के ख्याल गर भने नामको गुण, दोष, सङ्ख्या आदि परिमाण बुझाउँछ भने त्यो विशेषण हुन्छ है, ख्याल गर्ने। र तुरुन्तै मैले फेरि क्रिया विशेषण भनिहालेँ, पछि हामी फेरि पढ्छौँ। क्रिया विशेषणले चाहिँ क्रियाको, विशेषणको र क्रिया विशेषण तिनटाको विशेषता बुझायो भने त्यो चाहिँ क्रिया विशेषण भयो है। तर नामको मात्रै विशेषता बुझायो भने नामको सट्टामा आउने सर्वनाम, हामीले नाम भन्दाखेरि पुरै बुझ्नुपर्छ, नामको बदलामा आयो भने है, नामलाई रिप्लेस गर्यो भने त्यो चाहिँ सर्वनाम हुन्छ, ख्याल गर्ने है। र त्यही नामको विशेषता बुझायो भने चाहिँ के हुन्छ? विशेषण हुन्छ है, ख्याल गर्ने। नाम र सर्वनामको, नामको सट्टामा आउने सर्वनामको अथवा मूल रूपमा नामको गुण, दोष, सङ्ख्या, परिमाण आदि बुझायो भने त्यो चाहिँ विशेषण हुन्छ। तर नामदेखि बाहेक क्रिया, क्रिया विशेषण र विशेषणको विशेषता बुझायो भने चाहिँ त्यो चाहिँ क्रिया विशेषण हुन्छ। पछि हामी एडभर्ब वा क्रियायोगीमा हामी पढ्नेछौँ है। नामको गुण, दोष, सङ्ख्या आदि विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। र विशेषण शब्द नाम र सर्वनामको सन्दर्भमा कुन, कस्तो, कत्रो, कति भन्ने प्रश्नको उत्तरमा आउँछन् है, ध्यान दिने। यो लेखिहाल्ने सूत्र चिन्ने, विशेषणलाई चिन्ने सूत्र के रहेछ? नाम र सर्वनामको सन्दर्भमा कुन, कस्तो, कत्रो, कति विशेषता बुझाउनको लागि त्यो प्रश्नको उत्तरमा विशेषणहरू प्रयोग हुने गर्दछन्। वाक्यमा विशेषण प्रयोग हुँदाखेरि नामको विशेषता बुझाउनको लागि प्रयोग हुन्छ। त्यसैले नामको सन्दर्भमा कुन, कस्तो, कत्रो, कति हैन, धेरै चर्को खानाले फाइदा गर्दैन, मसँग 10वटा मात्र कापी छन्, नेपालमा ठुला नदीहरू छन्, त्यस्तै पाखाभरि सेता फुलहरू फुलेका छन् हैन। यहाँ जुन रातो अक्षरमा राखिएको छ चर्को, 10, ठुला, सेता, अग्लो, बाठी गीता पढ्छे, यिनीहरू के भए? विशेषणहरू भए। र जुन विशेषणले जुन नामको विशेषता बुझाउँछ त्यो नामलाई चाहिँ विशेष्य भनिन्छ। ख्याल गर्ने, नाम भनेको पनि विशेष्य हो, विशेष्य भनेको पनि नाम हो। तर हामीले के बुझ्नुपर्छ भने जस्तै हरि घर गयो भनेर मैले भने हरि भनेको नाम भयो, नाउन, एकदमै ध्यान दिने। तर राम्रो हरि घर गयो, हरि भन्यो भने चाहिँ हरिको विशेषता बुझाउनको लागि विशेषण प्रयोग भयो र त्यो विशेषणले विशेषता बुझाएको जुन हरि छ, जस्तै अग्लो हरि भन्यो भने त्यो हरि चाहिँ यहाँ के भयो? विशेष, किनभने हरि चाहिँ यहाँ बुझाउने अर्को शब्द विशेषण आएको छ। एकदमै ध्यान दिने है, कन्सन्ट्रेट। त्यसैले विशेष्य भनेको चाहिँ त्यो नाम हो जुन नामको विशेषता चाहिँ विशेषणले बुझाएको हुन्छ। जस्तै यहाँ के छ? राम्रो फुल टिप, मेरा 6वटा गोरु छन्। यो फुल विशेष्य नाम हो र अगाडिको राम्रो त सिधै के भइहाल्यो? विशेषण भयो। ठिक छ। त्यसैले कुन, कस्तो, कत्रो, कति नाम र सर्वनामको सन्दर्भमा एकदम ख्याल गर्ने। 1, 2, कुन, कस्तो, कत्रो, कति प्रश्नको उत्तरमा आउने पदहरू के हुन्? विशेषणहरू हुन्। र यो विशेषणलाई अझ चिन्नको लागि हामीले हेरौँ, यसका केही प्रकारहरू छन्, ख्याल गर्ने। तिमीलाई कक्षा 9 मा एकदमै मैले डिटेलमा पढाएको थिएँ। यहाँनिर पनि हेरौँ विशेषणका प्रकारहरू: सङ्ख्या बुझाउने, परिमाण बुझाउने, सार्वनामिक विशेषण, गुण बुझाउने, चार प्रकारमा यहाँ हामीले चर्चा गरौँ। गुण भनेको नामको गुण, दोष, विशेषता आदि बुझाउने, जस्तै यहाँ सानो, गोलो, लामो, अग्लो, प्राचीन, आधुनिक, समकालीन, कीर्तिपुरे, नेपाली, ठिमीले, चन्दने, डोके, रातो, हैन, कालो, निलो, मिठो, तितो, टर्रो, सज्जन, मिचाहा, भडुवा, खवैया, गफास्टक, खराब, अल्छी, मेहनती, धनी, हैन, जेठो, कान्छो, निच, उच्च, अङ्ग्रेजी, भारतीय आदि आदि। यिनीहरू के भए? विशेषण गुण बुझाउने भए। कस्तो भन्ने प्रश्नको उत्तरमा आउँछन्, ख्याल गर्ने है। त्यस्तै अर्को छ सङ्ख्या बुझाउने, निश्चित वा अनिश्चित सङ्ख्या, कम वा आवृत्ति बुझाउने, जस्तै दोब्बर, तेब्बर, दुई गुणा, चार गुणा, हैन, त्यस्तै पहिलो, दोस्रो, हैन, त्यस्तै एक एक, प्रत्येक, हरेक, प्रत्येक वाचक, प्रत्येक वाचक, एक एक, प्रत्येक, हरेक, हैन, 10, 50 सङ्ख्या बुझाउने, पौने, सवा, सयौँ, हजारौँ, करोडौँ आदि आदि है। ठिक छ, यो चाहिँ सङ्ख्या बुझाउने भयो। र अर्को छ परिमाण बुझाउने। अब अघि हामीले के भनेका छौँ भने यो जस्तै विशेषणहरू, कुनै पनि विशेषणले यदि है क्रिया विशेषण, विशेषणको विशेषता बुझायो भने त्यो फेरि यता क्रिया विशेषणमा रूपान्तरण हुन्छ। हामीले मात्रै अघि एउटा परिभाषामा के भनेका छौँ? नामको विशेषता भनेका छौँ है, ख्याल गर्ने, ओन्ली नाउन। र परिमाण बुझाउने भनेको चाहिँ क्वान्टिटी बुझाउने, जस्तै धेरै, थोरै, अता, जस्तै म धेरै खाना खाएँ भन्यो भने त्यो धेरै विशेषण भयो, तर मैले धेरै खाएँ भन्यो भने फेरि यो के भयो? क्रिया विशेषण भयो। मैले धेरै खाएँ, खाएको विशेषता, क्रियाको विशेषता बुझायो भने त्यही के भयो? क्रिया विशेषण भयो। तर नामको विशेषता बुझायो भने फेरि के भयो? विशेषण भयो है। यति कुरा चाहिँ तिमीहरूले ख्याल गर्नुपर्छ। त्यो शब्द जुन विशेषण हो त्यो विशेषण हो या होइन भनेर चिन्नको लागि त्यसले विशेषता पछाडिपट्टि रहेको क्रियाको बुझाएको छ कि नामको बुझाएको छ कि विशेषणको बुझाएको छ कि होइन, नामको मात्र बुझाएको छ भने मात्र त्यो के हुन्छ? विशेषण हुन्छ है। ख्याल गर्ने, यति कुरा चाहिँ नबुझ्ने है, यति कुरा चाहिँ एकदमै दिमागमा राख्ने। र अर्को छ सार्वनामिक विशेषण। विशेषणको काम गर्ने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। तिमीहरूले यहाँ मात्रै बुझ्नुपर्ने कुरा के छ भने सर्वनाम पढ्दाखेरि अस्ति नै हामीले सर्वनामको एउटा परिभाषा भनेका थियौँ। त्यो परिभाषा अनुसार नामको सट्टामा आयो भने चाहिँ सर्वनाम हुन्छ भनेका थियौँ है, ख्याल गर्ने। वा नाम पद समूहको वा वाक्यको सट्टामा, वा सट्टामा आयो भने त्यो के हुन्छ? सर्वनाम हुन्छ। तर सर्वनाम सट्टामा नआइकन नामकै अगाडि आयो अनि त्यो नामलाई तोकेर बुझायो, त्यो नामको विशेषता बुझायो भने चाहिँ त्यो सर्वनाम अब के हुन्छ? सार्वनामिक विशेषण हुन्छ। जस्तै उदाहरणको लागि यहाँ हेर, यो किताब उपयोगी छ, यो मान्छे खराब छ, यी फलहरू ठिक छैनन्, जो व्यक्तिले मसँग पढ्यो ऊ असल थियो, जुन बाचा मैले गरेँ त्यो राम्रो छ, जस्तो कार्य हामी गर्छौँ हाम्रो विचार त्यस्तै हुन्छ, को व्यक्ति आएको थियो। अब हेर है, एकदमै बुझ्ने कुरा यहाँनिर छ, किताब उपयोगी छ। मैले किताबलाई के गरेँ? पोइन्ट आउट गरेर तोकेर बुझाएँ धेरै किताबहरूमध्ये है। यसले किताब जुन छ नाम, त्यो नामलाई के गरेन? रिप्ले गरेन। जस्तै यसले टेबलमा रहेका धेरै किताबहरू देखाएर त्यो राम्रो छ भनेको भए त्यो के हुन्थ्यो? सर्वनाम हुन्थ्यो। त्यो राम्रो छ, जुन राम्रो छ त्यसको सट्टामा प्रयोग गर्ने, त्यो प्रयोग गर्ने अथवा यो प्रयोग गर्ने है, ख्याल गर्ने। तर मैले त्यो किताबैको नाम लिएर अब के गरेँ? यो किताब उपयोगी छ, यो उपयोगी छ, मैले औँलाले देखाएर किताबलाई देखाएर यो उपयोगी छ भनेको थिएँ भने त्यो के हुने थियो? सर्वनाम हुने थियो। तर मैले सिधै के गरेँ? यो किताब, धेरै किताबमध्ये यो किताब उपयोगी छ भनिसके पछाडि यो किताबको सट्टामा आउनुपर्ने यो किताबकै अगाडि आएर किताबलाई तोकेर देखाएको हुनाले यो के भयो? प्रोनोमिनल नाउन अथवा सार्वनामिक विशेषण भयो। यसले सर्वनामको काम गर्न। जस्तै व्यक्तिको थियो, अन्तिममा हेर यहाँ, त्यो व्यक्ति हटाएर को आएको थियो भनेको थियो भने त्यो के हुन्थ्यो? सर्वनाम हुन्थ्यो। तर मैले के गरेँ? को व्यक्ति आएको थियो, व्यक्तिलाई तोकेर यसले बुझाउँछ। ख्याल गर्ने है, ठिक छ। त्यसैले सार्वनामिक विशेषणमा हामीले बुझ्नुपर्ने कुरा, सर्वनाम विशेषणको अगाडि आएर नामको अगाडि आएर, सर्वनाम नामको अगाडि आएर विशेषणको रूपमा काम गर्ने अथवा नामलाई तोकेर बुझाउने सर्वनामलाई हामी के भन्छौँ? सार्वनामिक। ठिक छ। यतिसम्म कसैले के सोध्नु छ? अब गुण भनेको गुण बुझाइहाले, सङ्ख्या भनेको 1 2 3 4 6वटा 10वटा, आवृत्ति पहिलो दोस्रो जेठो कान्छो बुझाइहाल्यो होइन। अनि परिमाण यति उति धेरै होइन। जस्तै प्रशस्त मैले शब्द प्रयोग गरेँ, जस्तै प्रशस्त पाइन्छ भने, तर म प्रशस्त खाना खान्छु, म प्रशस्त काम गर्छु भने यो फेरि के हुन्छ? विशेषण हुन्छ है। म प्रशस्तै काम गर्छु भने यो विशेषता, यो विशेषण हुन्छ, तर प्रशस्त छन्, लालहरू प्रशस्त छन् त्यो चाहिँ के फेरि क्रिया विशेषण हुन्छ। पछि हामी क्रिया विशेषणमा पढ्छौँ। त्यसैले यहाँनिर मैले तिमीलाई के इन्डिकेट गर्न खोजेँ भने, के सङ्केत गर्न खोजेको हो भने, नामको मात्रै विशेषता बुझायो भने के हुन्छ? विशेषण हुन्छ। बाँकीको विशेषता बुझायो भने चाहिँ क्रिया विशेषण पछि हामी फेरि पढ्छौँ है। र मूल रूपमा हामीले विशेषणका प्रकार हेऱ्यौँ चारवटा होइन, गुणबोधक, सङ्ख्याबोधक, परिमाणबोधक, सार्वनामिक। र अर्को प्रकार पनि छ यहाँ हेर्ने, भेद विशेषण। नाम र सर्वनाममा यो पनि तिमीहरूले नोट गर्ने, नाम र सर्वनाममा षष्ठी विभक्ति जोडिएमा, षष्ठी विभक्ति चिन्ह जोडिएमा, नाम र सर्वनाममा षष्ठी विभक्ति चिन्ह जोडिएमा त्यो के हुन्छ? सार्वनामिक विशेषण है। ख्याल गर्ने, ए के अरे भेदक विशेषण, भेद छुट्याउने काम गर्यो। जस्तै म उदाहरण दिइहाल्छु, रामको भाइ आयो, रामको, ख्याल गर्ने, म फेरि पनि भन्छु, नाम र सर्वनामको पछाडि षष्ठी विभक्ति लाग्यो भने त्यसबाट बन्ने विशेषणहरू के हुन्छन्? भेदक, भेद गरेर छुट्याउने। जस्तै आमा आउनुभयो, आमा के भयो? नाम भयो। तर मेरी आमा भन्यो भने चाहिँ त्यो मेरी भन्ने जुन विशेषण छ त्यसले भेद गर्यो क्या, कसको भन्ने कुरामा स्पष्ट गर्दछ। त्यसैले यहाँ नै कोकाकी रोरारी नुनानी, रामको रामका रामकी, यहाँ नै रामको भाइ आयो, कसको भाइ आयो? रामको। रामको के भयो? विशेषण, भेदक विशेषण। रामका भेदक विशेषण, रामकी भेदक विशेषण। मेरो, म भन्यो भने सर्वनाम, मेरो, म प्लस रो बदलिएर सन्धि भएर यो मेरो हुन्छ। मेरो भाइ, मेरा भाइहरू, मेरी बहिनी। त्यस्तै आफू सर्वनाम भयो, यहाँ नो हेर्ने सबैले, आफ्नो, आफ्ना, आफ्नी। विद्यार्थीहरूले धेरै झुकिने ठाउँ कहाँ हुन्छ भने हाम्रो भन्ने बित्तिकै सर्वनाम लेख्ने बानी हुन्छ, त्यो सर्वनाम नभए विशेषण हुन्छ, भेदक विशेषण। ख्याल गर्ने, हामी प्लस रो हाम्रो, एकदमै क्लियर हुने है। यो भेदक भयो। र अर्को कृदन्त विशेषण हुन्छ, क्रियापदको धातुमा प्रत्यय लागेर बन्ने विशेषण है, ख्याल गर्ने, फेरि सम्झिने, क्रियापदको धातुमा प्रत्यय लागेर बन्ने विशेषण। जस्तै जा क्रियाको धातु हो, जा प्लस एको गएको, गएको। अब ने एको, एको भनेको एको एका एकी है, यहाँ छ नि को काकी, एको एका एकी है, ख्याल गर्ने तिमीहरूले। जस्तै यो ने र एको, यसमा अर्को पनि थप तोदो, हिँड डुल्दो भन्दो होइन, पढ्दो, फुल्दो खुल्दो, त्यो पनि लेख है, तो अथवा दो, लेख्तो अथवा लेख्दो। जस्तै फुल्दो गुलाफ बीच ज्ञान अनेक फुल्छन्, एउटा कविता छ, फुल्दो गुलाफ, कस्तो गुलाफ? फुल्दो गुलाफ। तोदो प्रत्यय लेख्ने यहाँ, ने एको तोदो फुल्दो, यहाँ मैले अर्को उदाहरण लेखेँ हेर है। जस्तै ने एको तोदो प्रत्यय लाग्यो भने पनि त्यसबाट विशेषण शब्द बनिरहेछ। जस्तै हिँड्ने राम, हिँड्ने राम बिहानै पोखरा गयो, हैन। जस्तै एको, खाएको, लेखेको, गरेको, हिँडेको, र यिनीहरू नामको अगाडि के हुन्छन्, प्रयोग हुन्छन् भने के भयो यिनीहरू? कृदन्त विशेषण। किनभने कृत प्रत्यय, धातुमा लाग्ने प्रत्ययलाई कृत प्रत्यय भनिन्छ। पछि हामी प्रत्ययबाट शब्द निर्माण पढ्दाखेरि पनि हामी पढ्नेछौँ डिटेलमा, ख्याल गर्ने। त्यसैले धातुमा लाग्ने प्रत्ययलाई कृत प्रत्यय भनिन्छ। त्यो कृत प्रत्ययबाट लाग्ने शब्दहरूलाई कृदन्त भनिन्छ। ती कृदन्त शब्दहरू यदि विशेषणहरू हुन् भने ती कृदन्त विशेषणहरू हुन्। र कृदन्त विशेषण चाहिँ के के प्रत्यय लाग्ने रहेछ? ने, एको, थोदो। ठिक छ, मैले एकचोटि स्टप सेयर गरेँ। त्यसैले विशेषण भन्नाले चाहिँ नामको, अब मैले वान बाई वान भन्छु, सम्झिने। एक सम्झिने, नामको मात्रै विशेषता बुझाउने, नम्बर 1। नम्बर 2, अब गुण, सङ्ख्या, परिमाण, हैन, सार्वनामिक आदि आदि यो ख्याल गर्ने। अनि चिन्ने तरिका कुन, कस्तो, कत्रो, कति भन्ने प्रश्नको उत्तरमा आउँछन्, त्यो पनि नामको सर्वनामको सन्दर्भमा यो ख्याल गर्ने। अनि कहिलेकाहीँ चाहिँ विशेष के अरे सर्वनामहरू के हुने रहेछन्, विशेषण हुने रहेछन्। कस्तो अवस्थामा? सार्वनामिक विशेषणको अवस्थामा, हैन। नामकै अगाडि प्रयोग भएर नामलाई रिप्लेस गर्नुको साटो नामलाई तोकेर बुझायो भने त्यो के हुने रहेछ? सार्वनामिक विशेषण हुने रहेछ। त्यो हामीले पढ्यौँ। अनि अर्को हामीले के पढ्यौँ भने षष्ठी विभक्ति लाग्यो भने त्यो के हुने रहेछ? भेदक विशेषण हुने रहेछ। जस्तै रामको, रामका, रामकी, हाम्रो, हाम्रा, हाम्री, हैन, मेरी, मेरा, आफ्नो, आफ्ना, आफ्नी, यो। अनि कहिलेकाहीँ धातुमा है ने एको तोदो प्रत्यय लाग्यो भने पनि के हुने रहेछन्। र पछि हामी शब्द निर्माण पढ्दा प्रत्यय भन्ने पाठ पढ्दाखेरि केही केही प्रत्ययहरू हुन्छन् जसले चाहिँ के गर्दछ, विशेषण शब्द बनाउँछ। जस्तै एउटा शब्द भने जस्तै इलो प्रत्यय लाग्यो, हैन, जस्तै रसिलो, गुनिलो, भरिलो। रसिलो भन्ने बित्तिकै यो कस्तो भयो? सिधै विशेषण भइहाल्यो। यस्ता केही प्रत्ययहरू हुन्छन्, हैन, ती प्रत्ययहरू पनि हामी हेर्नेछौँ। र अहिले चाहिँ हामीले के बुझ्नु पर्यो, ने एको तोदो जोड्यो भने धातुमा विशेषण, नाम र सर्वनाममा एक कोकाकी रोरारी षष्ठी विभक्ति जोड्यो भने विशेषण, सर्वनामले नामको अगाडि आएर नामलाई तोकेर विशेषणको कार्य गर्यो भने त्यो सार्वनामिक विशेषण। कुन, कस्तो, कत्रो, कति भन्ने प्रश्नको उत्तरमा आयो भने के हुन्छ? र कहिलेकाहीँ त्यो विशेषण शब्द नामको रूपमा पनि प्रयोग भएको हुनसक्छ, तर कसरी प्रयोग भएको छ हामीले ख्याल गर्नुपर्छ। म एउटा उदाहरण दिइहाल्छु। बुढो आयो, बुढो दौडाउँदै, बुढो स्याहाँ स्याहाँ गर्दै आयो भन्यो भने त्यो बुढो के भयो? नाम भयो। को आयो? बुढो आयो। त्यो बुढोले त्यहाँ विशेषणको काम गरेको छैन है, नामको काम गरेको छ। तर बुढो मान्छे स्याहाँ स्याहाँ गर्दै आयो भन्यो भने कस्तो मान्छे? बुढो मान्छे। बुढो स्वाँ स्वाँ गर्दै आयो, बुढो लौरो टेक्दै आयो, तर बुढो मान्छे लौरो टेक्दै आयो, हैन। त्यसैले गरिब मान्छे मर्यो, बाढीले गरिब मान्छे मर्यो, कोरोनाले गरिब मान्छे मर्यो उपचार गर्न नसकेर। तर कोरोनाले गरिब मर्यो भन्यो भने चाहिँ के भयो? गरिब नाम, नाउन है। त्यसैले हामीले नाम, सर्वनाम, विशेषण चिन्हको लागि वाक्यमा त्यसले के को काम गर्छ? नामको काम गरेको छ वा विशेषणको काम गरेको छ, त्यो चाहिँ हामीले एकदमै दिमाग चलाउनुपर्छ है। अब विशेषण हो कि होइन भनेर चिन्ने सूत्र मैले भनिहालेँ, कुन, कस्तो, कत्रो, कति, कोकाकी, रोरारी, नुनानी है। अनि प्रश्नले केही भन्न खोजे जस्तो लाग्यो हो, माइक अनम्युट भयो। ओके, केही त्यस्तो सोध्नु छ भने सोधिहाल्ने, केही फरक पर्दैन। अनि नामको चिन्ने तरिका मैले भनिहालेँ तिमीहरूलाई, के र को प्रश्नको उत्तरमा आयो भने। र सर्वनाम त अब सजिलै छ, यसले नामलाई के गर्छ, सिधै प्रतिस्थापित गर्छ अथवा नामको सट्टामा प्रयोग हुन्छ। अरू एनी क्वेसन्स केही सोध्नुपर्ने? ती सूत्रहरू चाहिँ अलिकति ख्याल गर्ने है।
सर।
ओके, भन्ने। ओके विमित।
जाप गएको कसरी हुन्छ?
जा प्लस एको गएको, जा धातुमा एको प्रत्यय लागेर गएको बन्छ है। त्यस्तै तिमीले अर्को एउटा कन्फ्युज नहुनु पर्ने कुरा, प्रत्यय लागेर शब्दहरू बन्दाखेरि ध्वनिहरू के हुन्छन्, कहिलेकाहीँ लोप भएर जान्छन्, कहिलेकाहीँ थपेर आउँछन्। जस्तै जा प्लस छ जान्छ, न आगमन हुन्छ। त्यस्तै हु प्लस यो भयो, यो भयो भन्ने जुन क्रिया छ त्यो चाहिँ हु धातुबाट बन्छ के। गएको भन्ने जुन शब्द छ त्यो शब्द चाहिँ जा धातुबाट बन्छ क्या। जा प्लस गएको जाएको हुँदैन, जा प्लस एको गएको। Who plus यो हुयो हुँदैन, who plus यो भयो। ख्याल गर्ने है, ठिक छ। यो कहिलेकाहीँ के हुन्छ भने बाइन्डी हामीले पढेका छौँ नि, शब्दहरूको सन्धि हुँदाखेरि ध्वनि। ओके, अब हामी एकचोटि क्रिया भन्ने पाठ हेर्छौँ, ठिक छ। क्रिया भन्ने पाठ हेरौँ है। यो क्रिया भन्नेलाई म अलिकति ठुलो बनाउँछु, हाइलाइट गरेँ, ल खा। ओके, अब हेरौँ है क्रिया। तिमीहरूलाई थाहा छ व्याकरणिक पदक्रम क्रिया धेरै टुङ्ग्याउनीमा आउँछ, अन्त्यमा आउँछ हो। ओके है, व्याकरणिक पदक्रममा है, साहित्यिक पदक्रममा चाहिँ अगाडि पनि आउँछ। तिमीहरूले यो पदक्रम चाहिँ पछि 11, 12मा गएर एकदमै भयङ्कर पढ्नुपर्छ, ख्याल गर्ने। पदक्रम जस्तै नेपालीको व्याकरणिक पदक्रम कस्तो हुन्छ भन्दाखेरि एउटा मात्रै कर्ता र एउटा मात्रै क्रिया छ भने के हुन्छ, हामीले पढेका छौँ कर्ता प्लस क्रिया। कर्म छ भने कर्ता कर्म क्रिया हुन्छ होइन। अब भेदक विशेषण छ भने भेदक विशेषण कर्ता होइन, अनि कर्म, अनि क्रिया विस्तारक, अनि क्रिया आदि आदि। त्यसैले व्याकरणिक पदक्रम अनुसार चाहिँ क्रिया अन्तिममा आउँछ। क्रियाले के के काम गर्छ त, क्रिया चिन्ने आधार के हो भन्दाखेरि कर्ताले, कसैले के सोध्नुहुन्छ,
यता छु। हजुर, किन जाने? हेत्तेरिका,
कसैले बोल्दैछ म्युट गर्ने,
यस्तो भएको बेला जानुहुन्छ, यस्तो भएको बेला जानुहुन्छ? अब भन्नु ल, बिरामी छु भनेर।
प्रसन्न भिडियो अनम्युट गर्ने प्रसन्न। कर्ताले गरेको काम बुझाउने, जस्तै म खाना खान्छु, मैले जुन काम गर्छु त्यो केले बुझाउँछ, क्रियाले बुझाउँछ। अब हेर है, क्रियाले के के काम गर्छ, क्रिया चिन्ह एकदमै सजिलो हुन्छ। पदक्रम अनुसार यो क्रियाको वाक्यको अन्तिममा आउँछ। अनि कहिलेकाहीँ संयुक्त वाक्य भयो भने जस्तै संयोजकभन्दा अगाडि पनि आउँछ, जस्तै म खाना खान्छु र रको अगाडि आयो होइन। अनि कहिलेकाहीँ सापेक्ष मिश्र वाक्यहरू छन् भने सापेक्ष संयोजक अगाडि पनि आउँछ, जस्तै मैले राम्रो अध्ययन गरेँ क्रिया भने म सफल हुन्छु होइन। त्यसैले मूल रूपमा क्रिया व्याकरणिक पदक्रम अनुसार वाक्यको अन्त्यमा आउँछ। 1, 2, क्रियाले वाक्यमा एकदमै ठुलो भूमिका खेलेको हुन्छ। जस्तै क्रियापदले लिङ्ग बुझाउँछ। जस्तै उदाहरणको लागि दृष्टि पढ्छे, यो पढ्छ, आलोक पढ्छ, दृष्टि पढ्छे, पढ्छ र पढ्छे, यो क्रियाले के पनि बुझायो, स्त्रीलिङ्गी र पुल्लिङ्गी पनि छुट्यायो। वचन, दृष्टिहरू पढ्छन्, दृष्टि पढ्छे, यसले वचन पढ्छे, पढ्छ, पढ्छन्, यसले वचन पनि बुझायो होइन, प्लुरल र सिङ्गुलर पनि बुझायो। पुरुष पनि बुझायो। जस्तै खान्छु भन्यो भने के भयो, प्रथम पुरुष भयो। खान्छौँ भन्यो भने बहुवचनको प्रथम पुरुष भयो। तर खान्छ, खान्छु, खान्छ भन्यो भने तृतीय पुरुष भयो। खान्छु भन्यो भने प्रथम पुरुष भयो होइन। खान्छस् भन्यो भने द्वितीय पुरुष भयो। त्यसैले यसले पुरुष पनि बुझाउँछ। काल पनि बुझाउँछ। खान्छु भन्यो भने वर्तमान काल है, खायो भन्यो भने भूतकाल, खानेछ भन्यो भने भविष्यतकाल। त्यही एउटा क्रियाले है, ख्याल गर। त्यस्तै पक्ष पनि बुझाउँछ क्रियाले, हेर क्रिया चिन्ह एकदमै सजिलो छ। पक्ष पनि बुझायो, जस्तै खाँदैछ, खाएको छ, खाँदैछु, खाँदै हुनेछु, खाएको थिएँ, खाएको हुनेछु, खानेछु, खाएँ। त्यही क्रियाले पक्ष पनि बुझायो है। अब भाव पनि बुझाउँछ। भाव भनेको अर्थ वा भाव, सम्भावनार्थ हो कि आज्ञार्थ हो कि इच्छार्थ हो कि सङ्केतार्थ हो कि सामान्य अर्थ हो। जस्तै म खाना खाउँला, सम्भावनार्थ भयो खाउँला। म खाना खाउँ, खाउँला, खाउँ, खाउँ, म खाना खाउँ, इच्छार्थ। ईश्वरले रक्षा गर्लान्, गर्लान् सम्भावनार्थ, गरून् इच्छार्थ। त्यही क्रियापदले के बुझायो, इच्छार्थ हो कि सम्भावना अर्थ हो कि होइन, अथवा आज्ञार्थ हो कि तिमी काम गर, होइन? तिमी काम गर आज्ञार्थ भयो, त्यही गर त्यही क्रियापदले आज्ञार्थ बुझायो। तिमी काम, यो तिमी कामले अर्थ वा भाव वा कुनै पनि कुरालाई स्पष्ट गर्दैन, तर त्यस पछाडि गर भनेर थपिने बित्तिकै त्यसले सबै थोक काम गर्यो, होइन? तिमी काम गर, तिमी काम गर्छौ, तिमी काम गर्छौ। त्यसैले क्रियाले के पनि बुझायो भन्दाखेरि अर्थ वा भावलाई पनि बुझायो। क्रियाले वाच्यलाई पनि बुझायो, जस्तै म काम गर्छु, तिमी काम गर्छौ, तिमी काम गर्छौ, यो के भयो? कर्तृवाच्य भयो, एक्टिभ भोइस। तर मद्वारा काम गरिन्छ, गर्छ कर्तृवाच्य, गरिन्छ कर्मवाच्य। त्यसैले यसले वाच्य पनि बुझायो, करण अकरण पनि बुझायो। म काम गर्छु, म काम गर्दिनँ। क्रियाले नि के बुझायो? जस्तै म काम, यो करण हो कि अकरण हो हामी छुट्याउन सक्दैनौँ, तर त्यसमा क्रियापद प्रयोग भएपछि हामी छुट्याउन सक्छौँ। म काम गर्छु, म काम गर्दिनँ, करण अकरण। प्रेरणार्थक पनि बुझायो, म काम गर्छु, भाइले मलाई काम गराउँछ, प्रेरणार्थक पनि बुझायो। त्यसैले क्रियालाई वाक्यको केन्द्रीय तत्त्व पनि भनिन्छ र क्रिया एकदमै अलराउन्डर हुन्छ। यसले लिङ्ग, वचन, पुरुष, आदर पनि बुझाउँछ। यहाँ चाहिँ छुटेछ आदर, काम गर्छ, काम गर्नुहुन्छ, त्यो आदर पनि यस के गर्दछ? लिङ्ग, वचन, पुरुष, होइन, आदर, यो पनि बुझायो है, ख्याल गर्ने। त्यसैले क्रिया चिन्न सजिलो छ। जसले वाक्यमा आएर कर्ताको लिङ्ग, वचन, पुरुष, आदर बुझाउँछ, कर्ताले गरेको काम बुझाउँछ, काल, पक्ष, भाव बुझाउँछ र व्याकरणिक पदक्रम अनुसार वाक्यको अन्त्यमा आउँछ भने त्यसलाई के भनिन्छ? क्रिया भनिन्छ। यतिसम्म केही नबुझेको छ भनेको वाक्यमा क्रियाले चाहिँ आएर के गर्ने काम गर्ने रहेछ? यो मल्टी ट्यालेन्टेड रहेछ क्या, मल्टी डाइमेन्सनल भनेको धेरै काम गर्ने खालको रहेछ, धेरै काम गर्ने रहेछ, होइन? वाक्यको धेरै जसो अर्थ यसले नै कर्ताले गरेको काम सबै कुरा यसले बुझाउने रहेछ। त्यसैले क्रिया चिन्ह हामीलाई अप्ठ्यारो पर्दैन। अब अप्ठ्यारो पर्छ क्रियापद चिन्हको लागि, ख्याल गर्ने है। ओके, यसमा केही सोध्नुपर्ने छ? ओके, क्रियाका केही प्रकारहरू पनि छन्। विभिन्न आधारमा हामीले क्रियाका केही प्रकारहरू पनि हामी पढ्छौँ। म सरसर्ती भन्छु, पछि हामी क्रिया सम्बन्धी अलग्गै पाठ पढ्दाखेरि पढ्नेछौँ अथवा व्याकरणका अरू विभिन्न खण्डहरूमा यसको चर्चा आउँछ है, ख्याल गर्ने। जस्तै सरसर्ती भन्दाखेरि यहाँ हेरौँ, क्रियापदका प्रकारहरू हेरौँ है। समापक, जस्तै यहाँ हेर्ने बनोट क वाक्य समापनका आधारमा है, दृष्टि सिंह अलिक कन्सन्ट्रेट हुने है। त्यस्तै बनोटका आधारमा, त्यस्तै कर्म लिने वा नलिने आधारमा, त्यस्तै अर्थको प्रधानताका आधारमा भनेको क्रियालाई चार आधारमा वर्गीकरण गरिन्छ। अहिले हामी त्यही हेर्दैछौँ है। सबैभन्दा पहिले वाक्य, म एकदमै संक्षेपमा भन्छु है, यो वाक्य समापन गर्ने वा नगर्ने आधारमा वाक्यहरू दुई प्रकारका छन्। यहाँ हेर, समापक, यहाँ हेर्ने है, म यसलाई अर्कै रङमा हालिहाल्छु, समापक क्रिया र असमापक क्रिया। अब सजिलो ढङ्गले हेर्ने, यहाँ उदाहरणहरू पनि छन्। समापक र असमापक क्रिया, वाक्य समाप्त गर्नेलाई समापक क्रिया, वाक्य समाप्त नगर्नेलाई असमापक क्रिया। जस्तै यहाँ उदाहरणहरू पनि छन्, म तिमीलाई अरू नै उदाहरण पनि दिन्छु। जस्तै यहाँ हेर है, म पोखरा जाँदैछु, ल यो कुरा भनौँ है, म पोखरा जाँदैछु, कन्सन्ट्रेट है, म पोखरा जाँदैछु, छु भनेको चाहिँ समापक क्रियापद भयो, यसले वाक्य टुङ्ग्यायो। जाँदै भनेको चाहिँ असमापक क्रियापद भयो, ख्याल गर्ने। वाक्य टुङ्ग्यायो भने जस्तै म काम गर्छु, गर्छु के भयो? समापक क्रियापद भयो। वाक्य टुङ्ग्यायो भने समापक क्रियापद, वाक्य टुङ्ग्याएन भने असमापक क्रियापद। जस्तै हिँडेको, गरेको, डुलेको यस्ता क्रियाको अगाडि सिधै देखिने मुख्य क्रियाहरूलाई चाहिँ हामी यहाँ के भन्छौँ? कहिलेकाहीँ मुख्य क्रियाहरू असमापक क्रियाको रूपमा रहन्छन्। जस्तै सबेरै डुल्नु राम्रो हुन्छ भन्यो भने हुन्छ के भयो? समापक क्रियापद। तर सूर्य उदाएको छ, उदाउ प्लस एको उदाएको, उदाएको चाहिँ के हुन्छ? असमापक। जुन क्रियाले वाक्य टुङ्ग्याउँदैन त्यो असमापक क्रिया, जुन क्रियाले वाक्य टुङ्ग्याउँछ त्यो समापक क्रिया। यसमा मैले यति भने। बनोटका आधारमा सरल क्रिया र यहाँ हेर्ने संयुक्त क्रिया। एउटा धातुबाट बन्यो भने सरल क्रिया हेर्ने है, जस्तै म काम गर्छु, गर धातुबाट गर्छु, म गर्छु, पढ्छु, यहाँ हेर है, लिप्छन्, नाचे, गर्यो, खेलेछ, पढ्दैछ, खाएको थियो आदि सरल क्रिया हुन्। एउटै मात्रै क्रियाको धातुबाट बन्यो भने त्यो के भयो? सरल क्रिया भयो। तर धेरै क्रिया, जस्तै यहाँ मैले एउटा रङ्गिहालेँ, खाइदियो, यसमा दुईटा क्रिया छन्, खा र द, दुईटा धातुबाट यो के बन्यो? क्रियापद बन्यो। जस्तै हिँडिसकेछ, हिँडिसकेछ, हरि घर हिँडिसकेछ, हिँडिसकेछमा दुईटा।